हेलो एभ्रिवान, सबैजनालाई जय मसीह। धेरै पछि भ्लगमा स्वागत गर्न चाहन्छु। अनि अब अहिले क्रिसमस अनि क्यारोलले गर्दाखेरि हैन यताउता मिलाउँदा म्यानेजमेन्ट गर्दा भ्लगहरू बनाउन पाएको थिइनँ। अब यो बेलामा यस्तै पनि भ्लग त बनाउनु पर्ने हो, तर कतिवटा जिम्मा कतिवटा कामले गर्दाखेरि भ्लग बनाउन पाएन। सो आज चाहिँ भ्लग बनाउँदैछु। गएको क्यारोलमा पनि बनाउन पाएन। योपालि चाहिँ हामीले प्रभुको अनुग्रह कारणले गर्दाखेरि यो ठाउँमा चाहिँ हाम्रो सङ्गति सुरु भएको एक वर्ष भयो। यो वरिपरि जसलाई चाहिँ सुनदेवी टोल भन्छ। अनि यहाँनिर चाहिँ यस्तो पार्क पनि छ, यहाँ बच्चाहरू खेल्ने होइन, यहाँनिर एक्सर्साइज गर्ने ठाउँहरू पनि छ। म तपाईँहरूलाई देखाउँछु है त। अनि यहाँ आएपछि चाहिँ मेरो मनभित्र एउटा इच्छा थियो यो पार्कमा, यो होइन चौरमा परमेश्वरको वचन सुनाउने मौका कसरी पाउला भनेर सोचिरहेको थियो। अनि कतिचोटि आएर प्रार्थनाहरू गरिन्थ्यो, अनि यहाँ बच्चाहरू ल्याएर खेल्ने प्रार्थना गर्ने त गरिन्थ्यो। तर यो पटक परमेश्वरले अचम्म काम गर्नुभयो। यहाँको स्थानीय समिति अनि अध्यक्ष उहाँहरूले एकदमै उहाँहरूलाई रिक्वेस्ट गर्दाखेरि उहाँहरूले एकै वचनमा कुनै पनि केही नभनिकन उहाँहरूले हामीलाई यहाँनिर येशू ख्रीष्टको सुसन्देश, क्रिसमसको शुभकामना आदान प्रदान गर्नको लागि यो ठाउँ हामीलाई दिनुभएको छ। अनि यो ठाउँ म तपाईँहरूलाई देखाउँछु है त कस्तो छ भनेर। ल, यहाँको टोल चाहिँ यस्तो छ। यो टोलको नाम चाहिँ हो चुनदेवी टोल। अनि यहाँनिर एउटा गेट छ, तपाईँहरूलाई कतिचोटि भ्लगमा आएको पनि छ। यहाँ चुनदेवी टोल भन्ने छ। अनि यो गेटदेखि तल पनि छ एउटा गेट। अनि यहाँ चाहिँ अब धेरै घरहरू पनि छ, एकदम राम्रो व्यवस्थित, अनि बाटोहरू पनि राम्रो भएको। अनि यहीँनिर चाहिँ हामीले ठाउँ मागेको थियौँ। सो यहाँनिर चाहिँ एक्सर्साइज गर्ने ठाउँ अनि चौर पनि छ। अनि यहाँ चाहिँ मन्दिरहरू पनि छ। तर हामीले यहाँनिर यो ठाउँ माग्दा उहाँहरूले एकदमै केही नभनिकन हामीलाई अनुमति दिनुभयो। अनि यहाँनिर पनि छ चौर। यहाँनिर चाहिँ अब क्रिकेट अनि ब्याडमिन्टनहरू खेल्ने ठाउँ छ। यहाँ बच्चाहरू खेल्दैछ। आज शनिबार अलि धेरै मान्छे पनि छ। सो यस्तै छ। अनि राति चाहिँ यहाँनिर यो रुखमा चाहिँ पुरै झिलिमिली हुन्छ, दामी झिलिमिली हुन्छ। अनि त्यसपछि यहाँ धारा पनि छ, जो हामीले अब सरसफाइ गर्ने योजनाहरू गरिरहेको छौँ। गएको भ्लगमा हामीले सरसफाइ गरेको पनि हालेको थियौँ। यो चाहिँ पानी ट्याङ्की हो। यहाँ चाहिँ अब यहाँको सबै प्राय नजिक हुने मान्छेहरूले आएर यहाँ चाहिँ पानी पिउन सक्नुहुन्छ होइन। अहिले पानी आइरहेको छ हुन त। अनि त्यसपछि अब देखाउनु पर्ने कुरा भनेको अहिले खाली छ। ट्याक्क हाम्रो 4 बजीदेखि चाहिँ यहाँनिर अब कार्यक्रम सुरु हुन्छ। 4 बजीदेखि खाने पकाउने भाँडाहरू पनि उहाँहरूले नै हामीलाई प्रदान गर्नुभएको छ, कुर्सीहरू उहाँहरूले प्रदान गर्नुभएको छ। त्यसमा हामी जस्ट रमाइलो अनि येशू ख्रीष्टको बारेमा बताउने सुसन्देश। के छ भाइहरू, अहिले यहाँ 4 बजीदेखि रमाइलो गर्नुपर्छ ल। यहाँनिर डान्स हुन्छ होइन, गीतहरू गाउने हुन्छ, गर्नुपर्छ ल। ओके, क्रिसमसको है त। कहाँ हो तिमीहरू बस्ने, कहाँ हो? हो यहीँ तल हो। यहाँ पनि आउनुपर्छ ल।
भ्लग गरे हो।
भ्लग गरेको ल। के भन्नु छ भ्लगमा? के भन्नु छ नानीहरूलाई? हेलो गाइज भनिदेऊ न त ल।
ल्याउँछु है।
ल अब चाहिँ यहाँनिर म एकैचोटि यहाँ अब मान्छेहरू आइसकेको, अनि त्यसपछि गीतहरू गाएको म भिडियो बनाउँछु। सायद सबै जिम्मा तल बाइबल हार्भेस्ट चर्च र हाम्रो एलरोई चर्च मिलेर गर्ने भन्दाखेरि हाम्रो चाहिँ थोरै मान्छे भएको कारणले गर्दा अनि सायद हामी म्यानेजमेन्टमा यताउतामा चाहिँ हामी हेल्प गर्छौँ। अनि त्यसपछि के भन्नु छ बाबु? तिमी बाबु कि बहिनी हो? कपाल लामो छ त यार। हँ बाबु हो, के हो नाम?
बाबु युवराज हो।
ए ल। अनि त्यसपछि यहाँनिरबाटै हामी येशू ख्रीष्टको सुसन्देश यो ठाउँमा, यो घरहरूमा, यो सबै मानिसहरूको बिचमा हामी येशू ख्रीष्टको सुसन्देश अनि क्रिसमसको अनन्त जीवनको शुभकामना, अनन्त जीवनको प्रचार हामी गर्न लागेका छौँ। सो एकदमै राम्रो हुनेछ भन्ने हामी विश्वास गर्छौँ, आशा गर्छौँ, किनभने गएको महिनाहरूदेखि नै हामीले प्रार्थना गरिरहेका थियौँ। अनि यहाँ चाहिँ अब यस्तो खेल्ने ठाउँहरू पनि छ है, एक्सर्साइज गर्ने ठाउँहरू पनि छ। यो त प्रायः मैले देखाइरहेको हुन्छु जेसनलाई ल्याउँदाखेरि। जेसन पनि यहाँ आउनु एकदम मनपर्छ, तर आजभोलि चाहिँ बिजी, व्यस्त, अनि त्यस्तो व्यस्त पनि होइन, तर मेरो कति मिनटहरू गर्नु परेको कारणले गर्दा, कति जिम्मेवारीहरूले गर्दा। सो अब 2026बाट चाहिँ अलिक फरक प्रकारले भ्लग बनाउने कि भन्ने इच्छा चाहिँ छ। अब के हुन्छ हेर्नु। खेलाडीहरू आइसक्यो यहाँ। क्रिकेट चाहिँ एकदम मन पराउँछ यहाँको भाइहरूले, क्रिकेट मजाले खेल्छ यहाँनिर। ल ल चौर चाहिँ यही हो, सायद कता गर्छ होला अलि अब एकछिनपछि थाहा हुन्छ। यहाँ र सायद आगो चाहिँ यतै बालिन्छ होला, यहाँ बिचतिर आगो बालिन्छ होला। अनि यो वरिपरि ठाउँ छँदैछ, ठुलो ठाउँ छँदैछ। अनि कति 20वटा कि कतिवटा कुर्सीहरू छ अरे। ल मैले अब यहाँनिर देखाउनु पर्ने कुरा चौरहरू मैले देखाइसकेको छु। अब चाहिँ खोइ कतिवटा सामानहरू लिन जानुपर्ने छ, डेक्चीहरू यहीँको समिति यहीँको समूहबाट हामीलाई उपलब्ध गराइदिनु भएको छ। अनि एकदमै धन्यवाद चुनदेवी टोलमा हुनुभएको जति पनि हाम्रो अङ्कल आन्टी अग्रजन दाईहरू जो पनि हुनुहुन्छ, हाम्रो यो क्रिसमस क्यारोल गाउने कुरा प्रचार गर्ने कुरामा तपाईँहरूले हामीलाई सहमति अनुमति दिनुभयो, एकदमै खुसी लागेको छ। सो प्रभुले सबैजनालाई आशिष दिनुभएको होस्। 2025मा जति पनि भयो कामहरू अब 2026मा अझ राम्रो हुन सकेको होस् भनिकन हामी आशिष घोषणा गर्दछौँ परमेश्वरको वचनबाट। ओके, हाम्रो चाहिँ चर्च यहीँनिर छ। अनि आज के के तयारी भएको रहेछ? ल अङ्कल, ए आइसक्नुभयो? के के ल्याउनु पर्ने? ए अङ्कलले ल्याउनु भएको?
यो बल्ल लिएर आयो भने बुढो मान्छेलाई कसले त गाह्रो भयो, कति
ओहो, मलाई एक मिस कल गर्नुभयो हुन्थ्यो नि, म आउँथेँ।
होइन, म उताबाट आउँदा आउँदै लिएर आउँछु भन्ने हिसाबले।
ए ल, हाम्रो घरबेटी अङ्कल हुनुहुन्छ, उहाँ धेरै सबै कुरा उहाँले नै गर्दै हुनुहुन्छ यहाँनिर। डेक्ची पनि यत्रो ठुलो ल्याउनु भएछ। अब यहाँ अर्को कामहरू चाहिँ यहाँ के के हुँदैछ भन्दा दाउराहरू ल्याइसकेको छ। अनि यो आगो ताप्नको लागि, खाना बनाउनुको लागि आज खिर बन्दैछ। अनि खिर र अचार बनाउने कुकहरू चाहिँ यहाँ 5-6 जना छ है त।
अचार बनाउने कुकमेनहरू तिनजना हुनुहुन्छ।
अनि
अचार बनाउने कुकमेनहरू तिन चारजना हुनुहुन्छ।
अनि ल अब चाहिँ हाम्रो कार्यक्रम सुरु हुन लागिसकेको छ। अनि अहिले चाहिँ सरसफाइ कार्यक्रम हुँदैछ, यसपछि पनि हुन्छ कार्यक्रमपछि। यस कारणले गर्दा हाम्रो नियर भाइ पनि आएको छ होइन, एकदम खुसी लाग्यो यहाँ छ भन्ने सूचना सुनेर। हाम्रो भाइ बहिनीहरू पनि छ। अब सरसफाइमा लागिरहेको छ। अब चाहिँ हाम्रो क्यारोल प्रोग्रामको लागि सबै तयारी हुँदैछ। यस ग्लोभ्स त सकियो नि बेटा। ल हाम्रो घरबेटी अङ्कलले यहाँनिर चुलोहरू मिलाउँदै हुनुहुन्छ। अब यहाँ सरसफाइ हुँदैछ, त्यहाँ बहिनीले सुरु गर्दैछ, यहाँ बहिनीहरू पनि। अनि यत्रो ठाउँ छ, यो ठाउँ पुरै भरिएको होस्, भरिन्छ कि भरिँदैन थाहा छैन, तर भरिनु पऱ्यो, हरेक मान्छेहरू आउँछ होला। अब कुर्सीहरू हामीले निकालिसकेको छौँ, दाउराहरू खिर बनाउनुको लागि यहाँ डेक्ची दुधहरू त्यहाँ रेडी भइसकेको छ। अब यहाँ बिचमा चाहिँ यहाँनिर आगो बाल्ने, अनि यता कुर्सी हुन्छ, यता कुर्सी हुन्छ। अनि यहाँ बसेर चाहिँ सायद माइकिङहरू गर्ने हो अहिले हामी। अनि यहाँ पनि कुर्सी हुन्छ, यहाँनिर पनि किचन चाहिँ त्यहाँनिर हुन्छ उतापट्टि, त्यहाँ अङ्कलले मिलाउँदै हुनुहुन्छ। ल है ठाउँ चाहिँ अब तयारी हुँदैछ गाइज एभ्रिवान। अनि यहाँ चाहिँ अब एकदमै सुसमाचारको काम खत्रै हुनेवाला छ। अनि यहाँ वरिपरि घरहरू छ होइन, त्यहाँ माथिबाट पनि दाउरा चाहियो भने आउनु है भन्दैछ होइन, यस्तो खुसीको कुरा। हजुर यसरी राख्नु पर्ला जस्तो लाग्यो, यसरी होइन, यसरी राख्ने, अनि यता पनि यसरी राखौँ कि जस्तो लागेको छ, एकचोटि हेरौँ है त।
ल अब चाहिँ मान्छेहरू भेला हुन थालिसकेको छ। तलबाट हार्भेस्ट चर्चको भाइहरू पनि आइसकेको छ। साउन्ड सिस्टमहरू मिलाउँदैछ, आगोहरू बालिसकेको छ। अब मान्छे भेला हुन लागिसकेको छ। अब चाहिँ हामी मजाले क्रिसमस क्यारोल गाउँदै रमाउँदै प्रचार गर्दै।
ल अब चाहिँ सबै कुराहरू सुरु हुन लागिसकेको छ होइन, यहाँ तयारी हुँदैछ, आगोहरू बालिसकेको छ। अनि अलि चिसो बढ्ता भएको कारणले गर्दाखेरि आगोहरूमा मान्छेहरू रमिरहेको छ। अब चाहिँ यता चाहिँ सबै सेटअपहरू हुँदैछ है त, यहाँ भाइहरूले सेटअपहरू गर्दैछ। अब सबै कुरा मिलाएर ल यति मिलाएपछि त अब ढुक्कै हुन्छ। ल यता अब उता खिर पनि पाक्दैछ, एकचोटि हेर्नु पर्यो। ल के छ हौ दाजु हालखबर, के पाकिरहेछ हौ यता? ओहो ओहो, ल चिया बन्दैछ है, हाम्रो आन्टीहरूले दिदीहरूले अब चिया बाँड्दै चिया खाँदै खिर पनि पाक्दैछ।
हाम्रो चिया पाक्दैछ, खिर पाक्दैछ। ल है भाइ, है हेर्नु यहाँ।
ल हाम्रो दाजुहरू बच्चाहरू पनि खेल्दैछ।
ईश्वर भएर पनि हामी मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो, आफ्नै प्रतिरूपमा बनाउनु भयो। त्यही मानिसहरू जब तपाईँबाट टाढा भए, तपाईँलाई चिनेनन्, तपाईँलाई खोज्न सकेनन्, भेट्न सकेनन्, ती मानिसहरूलाई खोज्दै नाउँ काट्दै आउनुहुने एक मात्र परमेश्वर तपाईँ हुनुहुन्छ, जसले मानिसलाई खोज्नुभयो, मानिसलाई खोज्दै आउनुभयो। त्यही परमेश्वर आज।
उपस्थित हुनुभएका अतिथिहरू, विश्वासी जनहरू, दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह तथा नमस्कार भन्न चाहन्छु। जय मसीह तथा नमस्कार। सारा मानव जाति क्रिसमसले, हामीले यो क्रिसमस मनाउँदै गर्दा हामीले बुझ्नुपर्ने सन्देश के हो भने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनु। त्यसकारण आज मैले तपाईहरूलाई यो विशेष क्रिसमस कार्यक्रममा केही सन्देश दिन चाहन्छु। यो विशेष येशू ख्रीष्टको जन्मको उत्सव हामी मनाइराखेका छौँ। हाम्रो जीवनमा शान्ति स्थापित गर्न सक्नुहुन्छ। हामीले परमेश्वरको प्रेमलाई अनुभव गर्न सक्छौँ। हाम्रो जीवनमा भएका विभिन्न प्रकारका स्वास्थ्य समस्याबाट छुटकारा प्राप्त गर्न सक्छौँ र हामी समृद्धिमा जान सक्छौँ। यसैको लागि प्रभु येशू ख्रीष्टको आगमन हो, यसैको लागि। त्यसकारण यो धर्म होइन है, यो मुख्य कुरो के हो भन्दा प्रभु येशू ख्रीष्टलाई चिन्नु भनेको प्रशस्तको जीवन प्राप्त गर्नु। येशूले भन्नुभयो, म तिमीहरूलाई जीवन दिन आए, त्यो पनि प्रशस्तको जीवन। प्रभु येशू ख्रीष्टको आगमनले संसारलाई आशा दियो, आशा नभएको संसारमा आशा दियो।
क्रिसमस आयो, खुसियाली छायो। यो साल पनि फर्किएर लौ है क्रिसमस आयो। यो साल पनि फर्किएर लौ है क्रिसमस आयो। सबैतिर आनन्द र खुसियाली छायो।
ल, आजको क्रिसमस क्यारोल कार्यक्रम सुनदेवी टोलमा एकदमै आशिषमय, एकदमै भव्य सभ्य रूपमा राम्रो भयो।
त्यसलाई खन्याइदिउँ न, खन्याएर पानी हाल्दा बाबु यसलाई।
यहाँ हाम्रो अङ्कल आन्टीहरू हुनुहुन्छ। अब सबै सकिसकेको छ। अब चाहिँ यो 3 बोरा चाहिँ हामीले त्यो प्लेटहरू अनि खाइसकेको प्लेटहरू र चम्चाहरू अनि त्यो कार्टुनहरू ल्याएर राखेको होइन। अब भोलि चौरमा फेरि कुकुरले फेरि बिजोग गर्ला भनेर। ए 2 बोरा रहेछ यो, 2 बोरा अनि एक बोरा चाहिँ दाउरा उब्रेछ। एकदमै राम्रो भयो, आशिषमय भयो। अनि अलिकति हाम्रो उब्रेको छ। अब यो चाहिँ हामी बाँडफाँड गरेर खानेछौँ। ल मेरो छोरो अब चाहिँ सुत्दैछ। सबै कार्यक्रमहरू एकदम थाकिरहेछ। म पनि नुनु गर्नु त छोरो, हेरौँ त, नुनु गर्नुहोस् न, खै खै नुनु गर्नुहोस् त, नुनु गर्नुहोस् न, खै त। मेरो छोरोको सुताइ। ओके, सबैजनालाई फेरि पनि यो भिडियो अन्तिममा एकदमै धन्यवाद हेरेर साथ दिनुभयो जतिले पनि। एकदमै आशिषित सङ्गति क्यारोल अनि सुसमाचार प्रचार भयो। यो ठाउँमा चाहिँ जिन्दगीमा पहिलो पटक भएको रहेछ। अनि हामीले यहाँनिर सङ्गति सुरु गरेको चाहिँ 9-10 महिना, 11-10 महिना जस्तो भयो। माघबाट सुरु गरेको, अहिले पुस ए फागुन माघमा है, अनि एक वर्ष हुन लाग्यो। अनि यहाँ हाम्रो अङ्कल आन्टीहरू वर्षौँदेखि आउँदा पनि त्यो ढोका खुलेको थिएन, अलि सुसमाचार त्यसरी बाँड्न सकेको थिएन। तर यो पालि चाहिँ परमेश्वरले हाम्रो लागि यो ठाउँमा सुसमाचार प्रचार गर्ने ढोकाहरू खोलिदिनु भयो। एउटा मौका पनि, र धेरै मान्छेहरू आउनुभयो, लगभग त्यस्तै आवत जावत गरेर र प्राय चाहिँ बसेर नै सुनेर नै जानुभएको चाहिँ 100+ थियो। एकदमै खुसी लाग्यो। सो आजको भ्लगलाई यतिमै राख्न चाहन्छु। God bless you all. अनि हामीलाई पनि प्रभुले सबै कुरामा आशिष गर्नुभएको छ। अझै आउने दिनहरूमा चाहिँ राम्रो राम्रो भ्लगहरू बनाउनको लागि, ठिक किसिमले बनाउनको लागि योजनाहरू बनाउनु पर्नेछ। सो त्यो ज्ञान बुद्धि प्रभुले हामीलाई दिनुभएको होस्। होइन बेटा, हेलो गाइज गरिदिनुहोस् न ल। गुड नाइट गरिदिनु, गुड नाइट, खोइ गुड नाइट भन्नु नभन्ने। Okay guys, good night, Jay Masih.